व्यवस्था बदलौँ अवस्था बदलौँ भन्ने मूल नाराका साथ राप्रपा सहितका राजसंस्था समर्थकहरूले काठमाडौँको नक्सालस्थित नारायण चौरमा आन्दोलनको कार्यक्रम गरेका छन्। उनीहरूले निरन्तर विगत लामो समयदेखि निरन्तर राजसंस्थाको पक्षमा वकालत गर्दै आन्दोलन गरिरहेका छन् भने आज केही आन्दोलनकारीहरूले प्रहरीको घेरा तोड्ने प्रयास गरे। यसैबीचमा प्रहरीले केही आन्दोलनकारीहरूलाई धरपकड गर्दै गिरफ्तार समेत गरेको छ भने राजसंस्था समर्थकहरूले प्रहरी दमन भएको भन्दै निरन्तर आन्दोलन गर्ने घोषणा गरिरहेका छन्। पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ।
10 जना जो हुन्छ त्यहीबाट यो लुटतन्त्रको विरुद्ध अब सडकमा निस्कने। हामी पक्राउ परिन्छ, थुनामा परिने, कुनै दुई चार लाठी खानुपर्छ भने अब हामी डराउनेवाला छैनौँ। हामी संयमतापूर्वक यो सरकारको ध्यान आकर्षण गर्न लागेका थियौँ, तर यता जा भन्ने, उता जा भन्ने, अनि त्यति मात्रै होइन, हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँ?
काम धेरै छ। पहिलो काम राजालाई राजगद्दीमा राखेर शासन चलाउन दिने, अनि त्यसपछि धेरै काम छ।
के काम छ अरू?
त्यसपछि यो देशमा भए गरेका अपराधहरू, राष्ट्रघातहरू, अनैतिक रूपले कमाएको सम्पत्तिहरू कसले यो अपराध गरेका छन् तिनीहरूको चाहिँ राष्ट्रियकरण, सर्वस्व हरण गरेर राष्ट्रियकरण गरेर राष्ट्रको ढुकुटीमा जम्मा गर्नुपर्ने दोस्रो काम। पहिलो राजा ल्याउने काम, दोस्रो यो काम, तेस्रो काम। त्यति गरिसकेपछि अनि नेपाली जनतालाई सोध्ने, यी अपराधीहरूलाई जेलमा सडाउने कि यिनीहरूलाई झुन्डाएर गोली हान्ने भनेर सोध्ने। त्यो कानुनलाई को किताब पल्टाउने होइन, जनतालाई सोध्ने। जनताले यिनीहरूलाई जेलमा सडाउने भन्यो भने जेलमा सडाउने होइन, यिनीहरूलाई त यी अपराधीहरूलाई झुन्डाएर गोली हान्नुपर्छ भन्यो भने यदि म गृहमन्त्री भएँ भने, क्यु लगाएर झुन्डाएर गोली हान्छु, चाहे 1 लाख होस्, चाहे 2 लाख होस्, चाहे 10 लाख किन नहोस्, क्यु लगाएर यिनीहरूलाई झुन्डाएर गोली हान्छु। अन्तिम गोली म तिरै फर्काएर यो राष्ट्रको अमर शहीद बन्छु।
बडा गजबको कुरा सोध्नुभयो पत्रकारज्यूले। आन्दोलन निर्णायक यो अवस्था, यो व्यवस्था तपाईहरूले पत्रकारज्यूहरूले बुझिराख्नु भएको छ। देशमा काण्डै काण्ड मचाउने, एउटा लुटतन्त्र जस्तो मागी खाने भाँडो बनाउने, जनता दिन प्रतिदिन गरिबी अशिक्षित बनाउने, युवाहरू विदेशको खाडीमा पठाउने, अध्यापन एयरपोर्ट जस्तो ठाउँमा गृहमन्त्री लेखनाथ भट्टजीले भ्रष्टाचार गर्ने, देशको प्रधानमन्त्री सुते जस्तै बरबराउने। हामी के भन्छौँ भने भ्रष्टाचार न्यूनीकरण देशमा होस्। यस्तो भ्रष्टाचार देशले सहन सक्दैन। देश बिरामी भएको छ। बिरामी परेको यो देशलाई उपचारको निम्ति संयुक्त जनआन्दोलन तयार गरेका छौँ हामीले।
सडकमा आउनुको कारण चाहिँ मुख्य कारण यी भ्रष्टाचारी दलाल नेताहरूले है, अनि अरू त्यो सँगसँगै हाम्रा मागहरू पनि छन्। एक नम्बरको माग एकदम एक नम्बरको माग चाहिँ के हो भने सनातन हिन्दू राष्ट्र नेपाल। दुई नम्बरको माग भनेको संवैधानिक राजसंस्था। तीन नम्बरको माग भनेको सङ्घीयता खारेजी। चार नम्बरको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाटै चुनिने।
देशमा सुशासन कायम हुन नसकेको, भ्रष्टाचारले लिप्त भएको भन्दै राजसंस्था समर्थकहरूले राजा आऊ देश बचाऊ भनिरहेका छन्। जे भए पनि, जसले बचाए पनि आखिरमा बस्ने नेपाली जनता हो, बाँच्नुपर्ने नेपाली जनताले हो भने निर्माण गर्नुपर्ने नेपाल देश हो। यो कुरा बुझेर सबैले आफ्नो तर्फबाट संयमित भएर आफ्नो काममा लाग्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।